सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशको अधिवेशन चल्न नदिने प्रतिपक्षी दलहरूको अडान। बजेटको समय भएकाले संसद सञ्चालन गर्नै पर्ने प्रदेश सरकारलाई दबाब। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। अहिले पनि श्रमिकहरू न्यूनतम पारिश्रमिककै चिन्तामा। स्वास्थ्य बीमा नियमावली संशोधन गर्ने प्रस्ताव मन्त्री परिषदको बैठकबाट स्वीकृत। बसेकै ठाउँबाट बीमाको सुविधा लिन सक्ने व्यवस्था कायम। पाकिस्तानी विमानका लागि भारतको हवाई क्षेत्र बन्द। आउँदो मे 23 तारिकसम्म पाकिस्तान स्वामित्वका विमानलाई भारतीय हवाई रुट प्रयोगमा प्रतिबन्ध। र आइपिएल क्रिकेट अन्तर्गत आज राजस्थान र मुम्बई खेल्दै राजस्थानलाई हराउँदै तालिकाको शीर्ष स्थानमा उक्लिने मुम्बईलाई अवसर। समाचार अब विस्तारमा। विभिन्न माग राख्दै सुदूरपश्चिम प्रदेश सभामा विरोध जनाएका प्रतिपक्षी दलहरूले यथास्थितिमा बजेट अधिवेशन चल्न नदिने अडान लिएका छन्। प्रतिपक्षीले उठाएको विषयलाई सरकारले सम्बोधन नगरेको भन्दै प्रतिपक्षीहरूले यथास्थितिमा बजेट अधिवेशन चल्न नदिने बताएका हुन्। प्रतिपक्षको अडान यथावत रहेकाले सुदूरपश्चिम प्रदेश सभाको छैठौं अधिवेशन अन्यल बनेको छ। प्रतिपक्षको अवरोधका बीच गत चैत्र 25 गते प्रदेशसभाको पाँचौं अधिवेशन अन्त्य गरिएको थियो। प्रतिपक्षी दलले सदनमा विरोध जनाउँदै बैठक चल्न नदिएपछि सरकारको सिफारिसमा सूचना प्रकाशित गरेर अधिवेशन अन्त्य गरिएको थियो। सरकार छलफलबाटै भागेर प्रदेशसभाको पाँचौं अधिवेशन अन्त्य गरेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य ओम विक्रम भाटले बताउनुभयो। बजेटको बेला आएकाले चाँडै सदन सञ्चालन गर्नुपर्ने प्रदेश सरकार नैतिक दबावमा रहेको छ। प्रतिपक्षी दलले प्रदेश सरकारले फजुल खर्च घटाउनुपर्ने, सुशासन कायम गर्नुपर्ने लगायतका माग राखेका थिए। तत्कालीन उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीको लेनदेन विषय जोडिएको विवादित अडियोको उच्च स्तरीय संसदीय छानबिन समिति गठन गरेर छानबिन गर्नुपर्ने माग राखिएको थियो। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम र बजेटको विषयमा सुझाव सङ्कलन सुरु गरेको छ। सरकारमा सहभागी राजनैतिक दलका प्रमुखसँग नीति तथा कार्यक्रम र बजेटका विषयमा सरकारले सुझाव लिएको हो।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बनाउने बारेमा सुझाव सङ्कलन गर्न थालेको छ। सरकारमा सहभागी राजनैतिक दलका प्रमुखहरूसँग नीति तथा कार्यक्रम र बजेट निर्माणबारे सुझाव सङ्कलन गरिएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट यथार्थ धरातलमा टेकेर ल्याइने बताउनु भएको छ। सरकारले घाटा बजेट पनि नबनाउने र प्रदेशको वास्तविक अवस्था अनुसार नीति तथा कार्यक्रम र बजेट ल्याउने स्पष्ट पार्नु भएको हो।
अब कम्तीमा पनि हामीले बजेट बनाउँदाखेरि हाम्रो यथार्थ धरातल जे हो त्योभन्दा माथि नगए नजाने हो कि भन्ने कुरा अहिले सरकारले सोच बनाउन खोजिराखेको छ र यो सम्बन्धमा पनि विशेष गरेर दुई राजनैतिक दलका शीर्षस्थ नेताहरूको हामीलाई राय सल्लाह सुझाव आउनु जरुरी छ भन्ने त्यो सरकारले महसुस गरेको छ।
प्रदेश सरकारले आगामी आर्थिक वर्ष 32 अर्बको हाराहारीमा बजेट प्रस्ताव गर्ने तयारी गरेको छ। चालु आर्थिक वर्षमा सरकारले 38 अर्ब बढीको बजेट ल्याएको थियो, तर प्रदेशको राजस्व सङ्कलनको स्रोत कमजोर भएका कारण वास्तविक आकारको बजेट ल्याउने तयारीमा सरकार जुटेको हो। नेपाली कङ्ग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले अनुसन्धानको आधारमा नीति तथा कार्यक्रम र बजेट बनाउन सुझाव दिनुभएको छ। सरकारमा सहभागी दलहरूको प्रतिबद्धता केलाएर जनतालाई गरिएको बाचा अनुसार नीति तथा कार्यक्रम र बजेट बनाउन जोड दिनुभयो।
हामी सबै वचनबद्ध गरेर आएका छौँ, जनतालाई के दिन्छौँ भनेर आएका छौँ र त्यो पनि धेरै मेहनत गरेर विद्वान मित्रहरूले, दुईटै पार्टीका विद्वान मित्रहरूले बनाएका मेनिफेस्टोहरू छन् र त्यो मेनिफेस्टोभित्र बसेर हामीले धेरै कुरा गर्न सक्यौँ भने अझ राम्रो हुन्छ।
कार्यक्रममा लुम्बिनी प्रदेशका मन्त्री तथा राजनैतिक संयन्त्रमा सहभागी दलका प्रतिनिधिहरू, प्रदेश योजना आयोगका पदाधिकारी तथा सचिवको सहभागिता थियो। बैठकबाट प्राप्त सुझावलाई आधार मानेर नीति तथा कार्यक्रम र बजेट निर्माणमा जोड दिइने भएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
आज मे 1 तारिक 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। औपचारिक तथा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले न्यूनतम तलब, सामाजिक सुरक्षा, वृत्ति विकास, श्रमको उचित सम्मान हुनुपर्ने माग गर्दै हरेक वर्ष यो दिवस मनाए पनि श्रमिकका पक्षमा उल्लेखनीय काम हुन सकिरहेको छैन। विश्वभरका मजदुरहरूले यो दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताको लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले मनाउँदै आएका छन्। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नारा सहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउने गरिएको छ। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो भने 2046 सालको राजनैतिक परिवर्तनसँगै नेपालमा यो दिवसका दिन सार्वजनिक बिदा दिन थालिएको थियो। दिवसका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न दलका नेताहरूले शुभकामना व्यक्त गर्दै श्रम गर्ने वातावरणसँगै रोजगारी र उत्पादनमा लाग्नुपर्नेमा जोड दिनुभएको छ। आन्दोलनरत शिक्षक र सरकार बीच सहमति भएसँगै भोलिदेखि सामुदायिक विद्यालय खुल्ने भएका छन्। सहमतिमा भएको प्रतिबद्धता अनुसार भोलिदेखि देशभरका सामुदायिक विद्यालय नियमित रूपमा सञ्चालन हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सूचना अधिकारी उपसचिव नीलकण्ठ ढकालले बताउनु भएको छ। यो वर्षको भर्ना अभियान वैशाख 2 गतेदेखि गर्ने भनेर सबै पालिका र विद्यालयहरूमा परिपत्र भएको थियो, तर 2 हप्ते भर्ना अभियानको समय विद्यालय बन्द भइरहिसकिएको छ। अब भर्ना अभियान पुस्तक वितरण र पढाइ सँगसँगै अगाडि बढाउने तयारी रहेको छ। यस बीचमा घर दैलो कार्यक्रम समेत गरेर छुटेका बालबालिकाहरूलाई विद्यालय ल्याउन पहल गर्ने शिक्षकहरूको प्रतिबद्धता रहेको छ। सरकारसँगको सम्झौतासँगै चैत्र 20 गतेदेखि काठमाडौँमा भेला भएका शिक्षकहरू फर्किन थालेका छन्। अब एसईको उत्तर पुस्तिका परीक्षण पनि सुरु हुने र सकेसम्म तोकिएको समयमै नतिजा प्रकाशन गर्ने प्रयास रहने मन्त्रालयले जनाएको छ। यसैबीच सरकार र नेपाल शिक्षक महासंघ बीच हिजो भएको सहमतिमा असन्तुष्ट जनाउँदै विद्यालय कर्मचारी परिषदले सरकारसँग भएको सहमति नमान्ने र छुट्टै आन्दोलन गर्ने बताएको छ। सरकारसँग भएको सहमतिबारे जानकारी गराउन भएको कार्यक्रममा विद्यालय कर्मचारीहरूले विरोध जनाएका थिए। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य बीमा नियमावली संशोधन गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको प्रस्ताव मन्त्री परिषदको बैठकले स्वीकृत गरेको छ। अब स्वास्थ्य बीमा गर्नेहरूले आफू बसेकै ठाउँमा प्रस्थान बिन्दु कायम गरेर सुविधा लिन सक्ने भएका छन्। यसअघि मन्त्री पौडेलले स्वास्थ्य बीमामा सहजताको लागि बीमा गरेको ठाउँबाट अन्यत्र गएका व्यक्तिले आफू बसेकै ठाउँमा प्रथम बिन्दु कायम गर्न सक्ने व्यवस्था मिलाउने प्रतिबद्धता जनाउनु भएको थियो। यसबाट रेफर लिनका लागि बीमा गराएकै ठाउँमा पुग्नुपर्ने झन्झट नहुने भएको छ। स्वास्थ्य बीमामा आबद्ध हुने धेरै नागरिकहरूले यस्तो व्यवस्था गर्न माग गर्दै आएका थिए। स्वास्थ्य बीमाको सेवा लिनका लागि 3 महिना पर्खिनु पर्नेमा अब 1 महिनाभित्रै सेवा लिन सकिने भएको छ। पछिल्लो संशोधन अनुसार अब सबै तहमा स्वास्थ्य बीमाको प्रथम सेवा बिन्दु कायम हुनेछ। अहिले स्वास्थ्य बीमा सबै तहमा पुगे पनि प्रथम सेवा बिन्दु भने सबै तहमा पुगेको छैन। यसले बीमा मार्फतको आधारभूत सेवा लिनका लागि टाढा पुग्नुपर्ने अवस्था समेत अन्त्य हुने अपेक्षा गरिएको छ। कर्णाली प्रदेश सरकारले अब कर्णालीमा जथाभावी सडक खन्ने प्रवृत्तिको अन्त्य गर्ने भएको छ। प्रादेशिक सडक सञ्जाल गुरु योजना निर्माण गरी कार्यान्वयन गरेपछि जथाभावी सडक खनेर विपदको जोखिम बढाउने काम रोक्ने गरी तयारी थालेको छ। कर्णालीमा जथाभावी खनिएका सडकले दुर्घटनाको साथै अन्य विपदका जोखिमहरू बढाउँदा सयौं नागरिकहरूले ज्यान गुमाइरहेका छन्। बिरामी पर्दा सहज यातायात सेवा नहुँदा पनि कतिले बाटोमै ज्यान गुमाउनु पर्ने बाध्यता रहेको छ। भिरालो जमिन, जटिल पहाडी र हिमाली भूगोल भएको कारण कर्णालीमा सडक निर्माणको काम निकै संवेदनशील बन्ने गरेको छ। यसलाई न्यूनीकरण गर्ने प्रदेश सरकारले प्रादेशिक सडक गुरु योजना निर्माण गरी लागू गरेको छ। कर्णाली प्रदेशका 10वटै जिल्लामा आवश्यक सडक पूर्वाधारलाई क्रमशः निर्माण गरी ग्रामीण स्तरसम्म यातायात सेवाको सहजता प्रदान गर्न प्रादेशिक गुरु योजना निर्माण गरी लागू गरेको हो। प्रादेशिक सडक सञ्जाल गुरु योजनामा जम्मा 282वटा सडक समावेश भएका छन्। लुम्बिनी प्रदेशका 109वटै पालिकाका उपप्रमुख तथा उपाध्यक्षहरूको क्षमता अभिवृद्धि गर्न सामाजिक विकास मन्त्रालयले पहल थालेको छ। पालिकाको उपप्रमुख तथा उपाध्यक्षहरूलाई थप जिम्मेवार र जवाबदेही बनाउन क्षमता अभिवृद्धि तालिमको आयोजना गरिएको हो।
लुम्बिनी प्रदेशका 109 पालिकाका उपप्रमुख तथा उपाध्यक्षहरूलाई न्यायसँग सम्बन्धित विभिन्न ऐन, नियम र कानुनहरूबारे जानकारी दिई कार्य सम्पादनमा अझै विशिष्टता ल्याउने उद्देश्यसहित तालिमको आयोजना गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सो अवसरमा सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले पालिकाका उपप्रमुख र उपाध्यक्षले न्यायिक जिम्मेवारी पनि सम्हालिरहेको अवस्थामा कानुनी जटिलताका विषयमा सहजीकरणका लागि तालिमको आयोजना गरिएको बताउनुभयो।
स्थानीय तहमा महिलाका हकका विषयमा चाहिँ केही कसरी चाहिँ प्रशिक्षित गर्ने, सो क्षमता विकासका लागि यी यावत विषयको ज्ञानका लागि हामीले सामाजिक विकास मन्त्रालयले चाहिँ प्रशिक्षकहरू बोलाएर अलिकति कानुनी समस्या परेका जटिलतालाई फुकाउनु पर्ने धेरै ठाउँमा चाहिँ बाधा अडचन परिरहेको हुन्छन् र त्यसलाई चाहिँ सहज गर्नका लागि क्षमता विकासको कार्यक्रम राखिएको हो।
प्रदेशका 4 उपमहानगरपालिका, 32 नगरपालिका र 73वटा गाउँपालिकाका उपप्रमुख तथा उपाध्यक्षहरूको सहभागिता रहेको मन्त्रालयका निमित्त सचिव दिवाकर भण्डारीले जानकारी दिनुभयो। मन्त्रालय अन्तर्गतका शैक्षिक कार्यक्रम, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी चालु आर्थिक वर्षका सञ्चालित कार्यक्रमहरू, आगामी वर्षको योजना निर्माण गर्न आवश्यकता पहिचान, स्रोत र साधनको परिधिभित्र रही गर्न सक्ने योजनाको छनौट लगायतका विषयमा तालिम प्रदान गरिएको उहाँले बताउनुभयो।
पालिकामा जुन न्यायिक समितिको संयोजक काम गर्नुपर्ने भएकोले त्यस सम्बन्धमा पनि अहिले विद्यमान हाम्रो ऐन नियम कानुनहरू के छन् त्यसको परिधिभित्र रहेर उहाँहरूलाई काम गर्न सहजीकरण होस् भन्ने अभिप्रायले हामीले यो कार्यक्रमहरू आयोजना गरेको हो।
सो अवसरमा प्रदेशसभा सदस्यहरू तुलसी चौधरी, चन्द्रकेश गुप्ता, भोजप्रसाद श्रेष्ठ र भगवती घिमिरेले स्थानीय तहमा लैङ्गिक नीति, योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन तथा लैङ्गिक योजनाहरूको परीक्षणमा उपाध्यक्ष तथा उपप्रमुखहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। न्याय सम्पादनमा प्रभावकारिताका लागि तालिमको आवश्यकता रहेको उहाँहरूले बताउनु भएको थियो। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल।
रोजगारीका लागि भारत बसेर घर फर्किएका रुकुम, रोल्पा, सल्यान लगायत क्षेत्रका युवाहरूले जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती गर्न थालेका छन्। विभिन्न अवसरहरूको खोजीमा तराई झरेका बेला तरकारी खेतीमा जुटेका हुन्।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 बखरियाका यी बारीमा देखिएको हरियाली 18 देखि 40 वर्ष उमेर समूहका युवाहरूले गरेको तरकारी खेती हो। रुकुम, रोल्पा, सल्यानबाट विभिन्न अवसरको खोजीमा परिवारसहित तराई झरेका 25-30 परिवारले यहाँका घर जग्गा भाडामा ल्याएर व्यावसायिक तरकारी खेती गरिरहेका छन्। तीमध्ये अधिकांश परिवारका सदस्य वैदेशिक रोजगारीका लागि लामो समय भारतमा मजदुरी गरी घर फर्किएका हुन्। केही परिवारका केही सदस्य अझै पनि भारतमा मजदुरी गरिरहेका छन्। फर्किएकाहरूले 2 वर्षदेखि विभिन्न जातका बेमौसमी तरकारी लगाउँदै आएका छन्। तुलसीपुर उपमहानगरपालिकाले सिँचाइ नहुने क्षेत्र भनी पहिचान गरेको यस क्षेत्रमा यी किसानहरूले तिनै तहका सरकारबाट कुनै पनि सहयोग नपाएपछि आफै पैसा उठाएर बोरिङ निर्माण गरी सिँचाइको व्यवस्था गरेका छन्। उनीहरूका खेतबारीमा अहिले काँक्रा, बोडी, टमाटर, भेडे खुर्सानी लगायतका तरकारी फल दिने तयारीमा छन्। काँक्रा र टमाटर भने उनीहरूले बिक्री गरिरहेका छन्। करिब 30 परिवारले न्यूनतम 13 कट्ठादेखि 2 बिघा भाडामा ल्याएको जग्गामा तरकारी खेती गरेको उनीहरू बताउँछन्। तरकारीको उत्पादन राम्रो भए पनि बजार भाउले भने निकै समस्या पार्ने गरेको उनीहरूको गुनासो छ।
जग्गा चाहिँ यहाँ स्थानीय हो, अब भाडामा लिजमा लिएर गरिरहेछौँ।
यहीँको स्थानीय बासिन्दाहरूले लिजमा लिएर गरिरहेछ।
अब कोठा किराया पनि तिर्नै पर्छ, सब लिजमै हो हाम्रो।
सबै लिजमै हो हामीले सबै। त्यही बजार भाउको हो, अरू त सबै ठिकै भइरहेछ। लगाएको चिजहरू उत्पादन भइरहेछ, तर त्यही कतिखेर बजार भाउले अलि प्रभाव पार्छ भन्ने किसानलाई ऊ छैन।
आफ्नो उब्जाउ जग्गा बाँझै राखेर रोजगारीका लागि भौतारिरहेका पुस्ताका लागि यी परिवार नमुना बनेका छन्। उनीहरूको यहाँ न त आफ्नै जग्गा छ, न त बस्ने आफ्नै घर नै, तर पनि स्वदेशमै परिश्रम गर्नुपर्छ भनेर विदेश छाडेर फर्किएका छन्। ठूलो रकम खर्च गरी विदेशिनुभन्दा आफ्नै देशमा परिश्रम गर्न धेरै ठिक भएको उनीहरूको तर्क छ।
सबै इन्डिया गएर म्याक्सिमम् मान्छेहरू इन्डिया गएकै अनि विदेशतिर गएरै सबै हामीहरू भनौँ न, सबै त्यस्तै त्यस्तै परिवारहरू छ। ठिक त अब आफ्नो देशमा काम गर्नुलाई चाहिँ यहीँ ठिकै हो।
तरकारीको मूल्य उत्पादक र उपभोक्ताले नभई बिचौलियाले निर्धारण गर्ने समस्याले भने उनीहरूलाई हैरान पारेको छ। आफूहरूबाट सस्तोमा लगेर उपभोक्तालाई खरिदको तुलनामा निकै महँगोमा बेचेको हेर्नुपर्दा भने निकै दुःख लाग्ने उनीहरू बताउँछन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको नेपालगञ्ज भन्सार कार्यालयले राजस्व सङ्कलनको निर्धारित लक्ष्य हासिल गर्न नसकेपछि जमुनाहा नाकामा चेकजाँचमा कडाई सुरु गरिएको छ। नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले भारतबाट मालसामान क्यारिङ गर्नेहरूले घरायसी प्रयोगको नाममा राजस्व छलेर सामान ओसार्ने र नेपालगञ्जमा बिक्री गर्ने गरिएको गुनासो आएपछि कडाई गरिएको बताउनु भएको छ। अवैध आयात र तस्करी बढेका कारण नेपालगञ्ज भन्सार कार्यालयले विगतका आर्थिक वर्षहरूदेखि नै निर्धारित लक्ष्य हासिल गर्न सकेको छैन। 3 आर्थिक वर्षदेखि लगातार वार्षिक लक्ष्य हासिल गर्न नसकेको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षमा पनि सुरुवातबाटै निर्धारित लक्ष्य हासिल गर्न नसकेको हो। अब आर्थिक समाचार। सुनको मूल्य आज एकै दिन तोलामा 4600 रुपैयाँले घटेको छ। सुन आज तोलामा 4600 रुपैयाँले घटेर 1,83,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन प्रति तोला 1,88,100 रुपैयाँमा कारोबार भएको थियो। यसअघि वैशाख 9 गते सुन अहिलेसम्मकै उच्च तोलाको 1,97,900 रुपैयाँ पुगेको थियो। यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। चाँदी आज तोलामा 50 रुपैयाँले घटेर 1915 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदी प्रति तोला 1965 रुपैयाँमा कारोबार भएको थियो। अब खेलकुद समाचार।
इन्डियन प्रिमियर लिग अर्थात् आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र मुम्बई इन्डियन्स खेल्दैछन्। यो खेल जयपुरमा नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। यो सिजनको आइपिएलमा राजस्थान र मुम्बईको यो समान 11औं खेल हो। यसअघि मुम्बईले 10 खेलमा 6 वटा जितेको छ भने 12 अङ्क रहेको मुम्बई तालिकाको तेस्रो स्थानमा रहेको छ। राजस्थानले समान 10 खेलमा 3 खेल जितेको छ। राजस्थान 6 अङ्कसहित तालिकाको 8औं स्थानमा रहेको छ। आज मुम्बईले राजस्थानलाई हराउन सकेमा तालिकाको पहिलो स्थानमा उक्लिनेछ। मुम्बई 5 पटकको उपाधि विजेता टोली पनि हो। राजस्थानले पहिलो संस्करण सन् 2008मा भएको खेलमा उपाधि जितेको थियो। अब मौसम समाचार। आज देशभर आंशिकदेखि साधारणतया बदली रह्यो। देशका पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी भूभागका एक दुई स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति पनि देशको पहाडी भूभागका एक दुई स्थानहरूमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशको अधिवेशन चल्न नदिने प्रतिपक्षी दलहरूको अडान। बजेटको समय भएकाले संसद सञ्चालन गर्ने पर्ने प्रदेश सरकारलाई दबाब। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। अहिले पनि श्रमिकहरू न्यूनतम पारिश्रमिककै चिन्तामा। स्वास्थ्य बीमा नियमावली संशोधन गर्ने प्रस्ताव मन्त्री परिषदको बैठकबाट स्वीकृत। बसेकै ठाउँबाट बीमाको सुविधा लिन सक्ने व्यवस्था कायम। पाकिस्तानी विमानका लागि भारतको हवाई क्षेत्र बन्द। आउँदो मे 23 तारिकसम्म पाकिस्तान स्वामित्वका विमानलाई भारतीय हवाई रुट प्रयोगमा प्रतिबन्ध। र आइपिएल क्रिकेट अन्तर्गत आज राजस्थान र मुम्बई खेल्दै राजस्थानलाई हराउँदै तालिकाको शीर्ष स्थानमा उक्लिने मुम्बईलाई अवसर। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।